खसीको मासु। जान्नुभएछ? हँ? अब गाह्रो पो कस्तो बेसरी।
खानु खानु अलिअलि।
ओहो दिदी, thank you. मलाई हामी यहाँ चेस गरौँ है, के अरे। सम्पूर्णमा नमस्कार, म लोकमान गुरुङ। स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला भन्ने पूर्ण आशा राखेको छु र आज पनि म नयाँ भिडियो लिएर आएको छु। भिडियो हजुरहरूले थम्बनेल हाइलाइट हेरेर गेस गरिसक्नुभयो होला। भिडियोलाई हेरेर साथ दिनुहोला र लाइक, सेयर, कमेन्ट, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला। खसीको मासु सन्तोष दाईले कहाँबाट लिएको अरे? गाउँबाट। यो के हो नि? हेरिरहेको छ। के बनाउँदै हो? भुटुवा बनाउँदै हो? ल, लोकल रक्सीसँग भुटुवा खाने, मेन भुटुवा खाने मान्छे यहाँ आएर बसिसक्यो। राम्रो त ठिकै हो। हामीभन्दा छिटो आइपुगेछ। ल, हामी कहाँ कहाँ आयो? सन्तोष साहबको घरमा यस्तो मजाको फुलहरू। यो यस्तो फले रहेछ। के रे यसको नाम? एभोकाडो। आमामा, कति बेसरी फलेको त नि? धुन थेप्दामा त बुटै ठुलो हुने रहेछ होइन त? त्यही त नि। ल पक्कै है, हेर्नुहोस् त। आमामामा, यो पाक्ने बेलामा बोलाउनु है। ओ सन्तोष दाई, यो पाक्ने बेलामा बोलाउने हामी सबैलाई। अब बिलो लाउनु लाग्यो। कतिको बिलो लाउनु लाग्यो दाइ? 18 भाग। बिलो। तपाईँहरूकोतिर यसलाई के भन्छ? यस्तो गरेकोलाई मासुको बिलो लगाएकै भन्छ नि होइन? सबैतिर त्यही त होला। अनि बुट्टामा यस्तो आँप फल्यो रहेछ ल। एउटा दुइटा झपक्कै रहेछ। एउटा दुइटा भनेको त यहाँनिर झपक्कै पो रहेछ ल। यहाँनिर जग्गा चाहिँ यति रहेछ, यस्तो पनि यस्तो मजाले फलाएको छ। यो के हो नि यो? हँ? यो डल्लो के हो? ए, तिते भेन्डा। अँ। तोल्नै नपर्ने हुन्छ।
सबै भागमा मासु परेकै हुनुपर्छ, त्यहाँ तोल्नै पर्दैन त्यसले काट्नु मासु।
लैजा कि लैजा भनेर गाडी। अस्तिको 3 दिन भयो। अस्ति 8 तारिक शनिबार।
ल, बिलो लगाइसक्यो अब। आधा आधा चाहिँ भइसक्यो।
सन्ध्या पनि देखाइन।
जान्नुभएछ? टेढो नगर्नु न, टेढो गर्नु नगर्नु। टेढो।
1 किलो भयो, 1 किलो। यो एक नलेखेर रहेछ क्या त्यहाँ?
0 र 2को बिचको डन्डा एक हो।
खै।
यो धेरै भयो भने होइन, यो जोख्दौ, यो
अर्को चाहिँ हुनु न, अर्को।
तपाईँले।
ल है, उचाल्यो थाहा पाउँछ अरे।
धेरै भयो। धेरै भयो क्या त्यो?
यो अलिकति धेरै छ भन्ने मात्रै छैन।
त्यो बिचको हेर्नु न, बिचको।
यो एलबिएस हो, यता किलो यो लाइनको है।
यो जिरो भयो, जिरो भन्दा
त्यो दुईको माथि एउटा धर्को छ नि,
सेतो यो धर्को छ नि, यो एक।
ज्यादा हो नि तपाईँहरूको।
यो 1 किलो छ, यो अलिक ज्यादा छ।
यस्तो हो क्या, हेर्नु है, यो गऱ्यो नि।
जोखै ल्याउनु 1 किलो।
होइन, म ऊ लिएर आउँछु।
यो अलि छैन 1
ऊ त्यहाँबाट मिटरवाला लिएर आउँछु। भयो, यो छोडिदियो।
हुन्न के, यो 1 किलो छँदै छैन।
यसमा पनि छैन है।
मिटरवाला ल्याउँछु क्या, बिजुलीवाला ट्यापको कसरी।
यो
भनेको छ, यो पट्टि छँदै छैन।
यो छ यो।
1 किलो पनि छैन।
नपुगे के हाल्दैन नि रे? ल अब पुगेन नपुगेन हुन्छ क्या।
होइन।
के तानेको त्यसरी?
यो खास
मासु त बराबर छ। मासु त त्यो नपुगे 18 भाग गरेर एउटा घटायो हुन्छ क्या।
तन्काउनु कतिसम्म तन्काउन सक्ने हो तपाईँले? 10 किलो न 10 किलो नसकेछ ल जा।
8 किलो सक्यो भने तपाईँको
जिरो भयो।
आएको छैन, आएको छैन। जिरो आउनु लगाउनु ल।
अन गरेको आफै आउँछ क्या।
ल आयो आयो ल। देख मैले छैन भने 700 800 ग्राम पनि छैन आज त। अझै पुगेको छैन।
100 ग्राम पुगेको छैन अझै।
यो एउटा छ भन्ने वाला गर्नु त हो। भयो ल। ल मैले छ हो त्यो वाला गर्नु त साहब, हो त्यो। यो पनि छैन, छ त भने त्यो पनि नरहेछ त। यस्तो छ के।
ल हो त, हेर्नु त्यहाँ राम्रोसँग बराबर गर्नु क्या सबैमा।
छैन कि छैन, अझै पुगेन, अझै। भयो भयो भयो।
यो धेरै हुने तपाईँले
यो पनि छैन।
तपाईँले धेरै भन्नु 1 किलो छ भन्नु। तपाईँले किलो भने यो पनि हो।
यो पनि छैन।
यो पनि हो। तपाईँले किलो छ भने ज्यादा छ भने।
ल ताई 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 ताई।
होइन, यो त भयो।
ओहो ल, यो त थारको मासु जस्तो हो ल, यो थारको मासु हो।
ताई ताई।
ल किन भएन यो? फोन गर त्यसलाई। यो भएन, यो आउँदैन त। भयो भयो।
अनि बोल्छ मात्रै, एकपालि न्युज गर्दैन कि झाडुसँग आउँछ हातमा।
ल यता भुटो चाहिँ भुटो काट्दैछ फेरि। यता झारनको चाहिँ झारन धुँदैछ, झारन धुँदैछ, तौलिया धुँदैछ। यता चाहिँ ल आमामा, 2-2 किलोको, यता 2-2 किलोको भाग लगाउँदैछ है फेरि एक।
कम्ती भयो।
यो 1 किलो हो, 2 किलो हो नि।
ए 1 किलो ल। यो चाहिँ लेखबाट ल्याएको मृगको मासु है यो। ल
कुन लेख हो? लेख पनि त थाहा हुनु पर्यो।
उहाँ टक्सरको लेखबाट, तमुये पहाडबाट ल्याएको।
धेरै दिइनँ, काटिदिएको मैले।
ए ल, यो आन्ध्र बाँड्ने तरिका, आन्ध्र बाँड्ने तरिका है ल।
भोलि पर्सिको काटौँला।
यसरी बाँड्ने, यसरी बाँड्नुपर्छ।
अरू राम्रो छ छोडिदिने, तपाईँको घरतिर ल्यायो भने छोडिदिने। ए काटेर काटेको भनिदिन्छु।
बाटेर गरेर कति राम्रो हुन्छ।
नहुने कुरो गर्छ।
हो कि?
यहाँ फन फन गरेर लौ तेरो। यसले सामने जस्तो नकाटिकन खाएको।
ल ल गरे गरे।
त्यसो गरेर फन फन गरेर काट्यो।
कति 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 भयो तपाईँतिर जान्छ हिसाब गर्नु त पहिला। कति भयो तपाईँतिर जान्छ?
ल त्यो गरेर उठाउनु न।
हेर्नु त, यसरी काट्ने।
त्यो उब्रे भने म लगिदिन्छु, उब्रे भने छोड्दै काटेर भन्ने सिधै त।
तपाईँ त्यही हाम्रै यही टोलको छेजाना भनेको नि त हामीले।
यो उगम्बर साहब मेरो ल। यो हाम्रो लिलवार साहबलाई, यो हाम्रो लाल सुब्बा साहबलाई।
मैले पनि समातेँ है।
ए दुईटो हो?
किन दुइटा? कसलाई हो र दुइटा?
बहिनीलाई।
बहिनीलाई भयो?
यहाँ आएकोलाई मात्रै।
ल त्यसो भए मात्रै भयो त्यसो भए।
साहुजीले पैसा उठाउँदैछ।
हो त्यो अहिले हाम्रो हाम्रो पल्टाको
हामीले मैले दिइसकेँ है।
ऊ त्यो
गइहाल्यो हजुर।
बसेन खाजा नि बनाएको छु कि।
त्यो गाउँको केटा आएर चाहिँ बच्चिया।
तपाईँको भाग कता गयो? ल पछि आएको भएर कम्ती पायो।
बेलुका पछि आएको
झन् हेर्नु न म
सबभन्दा पछि आएको, सबभन्दा पछि आएको मान्छे।
काम नगरेको भएर, काम गर्नेहरूले धेरै धेरै भयो, मलाई चाहिँ थोरै दिएछ।
बेलुका यो भुटेपछि दुई मकै जाँड के
चाहिँ किनकि पछि आएको भनेर उहाँले कम गरेको, ऊ चाहिँ को भिडियो मार्फत चिन्नु होला। चाहिँ भुटुवा बनाउँछ दिदीले बाहिर, दिदीको मलाई भित्रैबाट गएँ यतातिर, यता बाहिर हो दिदीले भुटुवा बनाउँदै गरेको। हँ? होइन त्यति भयो हुन्छ दिदी, त्यो नि धेरै हुन्छ। दुई ठाउँमा बनाउन लागेको पर्दैन, त्यति भयो त थुप्रो हुन्छ दिदी, कसले खान्छ हौ? सबै भिजती हाल खाएँ। अँ दिदी गयो आधा मान्छे त। यहाँ दिदीले भुटुवा बनाउँदैछ, भुटुवामा हाल्ने सामानहरू। यो के को पात हो नि दिदी? करी पत्ता? उ त्यो अगाडिको? दिदीले करी पत्ता बुटै बुटा रोपेर रहेछ कि घर अगाडि। अब गाडो पो कस्तो बेसरी फलेछ होइन दिदी?
फलेको जति जम्मै रहने भए त रुखले धान्दैन भए आश्चर्य बाक्लो फल्दो रहेछ।
अहिले पनि खस्दैछ कि त्यहाँ?
भू झरिरहन्छ।
फेरि पनि छ टन्नै।
अलिकति खाने बेला भएको
भएको छैन अलि। ल अब चट्ट लाएर भुटुवा खाने पाहुनाहरू आइपुगेको छैन। यहाँ दिदीले यहाँ भुटुवा बनाइसक्नुभयो। आइपुग्नु भयो ल। ल होइन होइन होइन, ल आउनुहोस् आउनुहोस्, ल welcome छ। हो खाने त हो नि, अनि बनाउने त हो, ऊ बनाउने दुईजना उहाँ छ। मलाई नि के अरे म नि ढिलो भयो भनेर मासु कम्ती दिएछ उनीहरूले, यत्रो पोको दिएछ। तपाईँलाई नि यत्रो छैन झन्। दिदी आइपुग्नु भयो ल, नमस्ते दिदी, ल आउनुहोस् आउनुहोस् दिदी। दिदी आउने बित्तिकै कोसेली खोलेछ ल दिदीले, ल हेर्नु त कति कति राम्रो रोटी ल। यो कोसेली हो कि हामीले खाने ल पहिला भन्नु यो नचब हो ल, खाऊँ न त टुक्रो भोक लेसी खाइहाल्नु भएन दिदी। हाम्रो दिदीले रोटी लिएर आएर चाहिँ अब खाइहाल्नु है ल, टुक्रो टुक्रो। दिदीले पकाएर नि के अरे ल ल दिदीले सेल पनि हाल्दो रहेछ, सेलरोटी। यता दाइले के अरे रक्सी, मलाई त के अरे मलाई के दिदी रे वाइन ए के अरे हुस्की बरन्डी बरन्डी।
हुस्की
ल दिदी धन्यवाद छ। दिदीले हेर्नु त यस्तो हाम्रो बुहारी नानी, बुहारी नानीले हाल्नुभएको कि दिदीले हाल्नुभएको? के त ए दिदीले हो। दिदी फेरि आउने बित्तिकै बानीमा रहेछ है। ल हो त नि, हाम्रो सबैभन्दा ठुलो कुरा हात बार्नुपर्छ। एकदम खुसी। ल यो चाहिँ हाम्रो के अरे सन्तोष दाईको घरमा आज रमाइलो गर्दैछन्।
खानु अलिअलि।
दिदीले भइ खाएर आउनु ल।
हाम्रो बहिनीलाई
पास गर्नु।
ल दिदी thank you, मलाई दिदीले यहाँ ल्याइदिनु भयो मेरो भाग। आमामा यो त के अरे
खालि हाँसा गर्छ क्या।
एक पेग भनिसक्यो मैले, अब एक पेग हालिदिनु पऱ्यो। अब एक पेग भने धेरै हाल्नु भएन फेरि। तपाईँले आधा पेग
खान्छ।
अलि पछि
उहाँले लिनुहुन्न अरे।
ओ त्यो भाइलाई दिनु।
ऊ भाइहरूले दिनु।
यो
धेरै आउनु।
यस्तो पार्टीमा त ककटेल गर्नुपर्छ।
पानी खाने।
ल शेष ल ठोक्यो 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 ल।
यो चाहिँ मेरो हुस्की, यो मेरो खाजा, यो मेरो हुस्की है। दिदी त पछि पो भयो त है। र आज चाहिँ हामी के अरे हाम्रो सन्तोष दाईको घरमा, दिदीको घरमा एकदम रमाइलो गरेछ। के अरे यस्तो जमर्को गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ है दाई र दिदीलाई, हो कि होइन? यसरी जमर्को हुँदै गर्नुपर्छ है हामीहरू सधैँ। हो, अब एक फेर हामी दिदी फेरि
अब एकपल्ट म सिक्लेसबाट गएर ल्याएर राँगो काट्छु है त।
ए हो।
राँगो काट्ने कार्यक्रम
हामी यहाँ चेस गरौँ है, के अरे?
ल दिदी, ल, ल दिदी। ल।
ल, यो त हाम्रो चेस है।
ल।
हुस्की है यो। एकदम
निम्बु पानी। ए,
दिदी, यहाँ छ।
अनि मैले त्यो
चिउरा लिनु के मन पर्नेहरूले कसैले मन
ओ, नमस्कार। ओ।
ल, लिया है सागहरू।
ल, ल, हजुर, ल, ल।
चिउरा।
तपाईँ अलिक कुनामा भयो कि है, अलि अप्ठ्यारोमा भयो है।
हाम्रो जन साहब अलि बिचमा भयो, म
हजुर, यहाँ नबस्नु, बस्नु, बस्नु।
यहाँ बस्छु नि म त।
म सिउनीमा गएर बस्छु।
म उतै जान्छु।
ऊ यहाँ जानु न, यहाँ।
मैले अघिबाट त्यहाँ बस्नु।
हजुरबाजा खुवाएको कि?
ल है त, ल।
ल, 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 चेस, ल। ल, हुन्छ, ल। ल, ल, ल।
खान्छ। लिइसकेको छ।
तपाईँले चेस गर्नु मान्छे पायो, ल, हामी दुईजना ल।
ल, चेस, ल।
चेस, ल।
हो र?
हो र।
गेना चाहिँ फुट्न लाग्यो। हो, यो हरियो मिसाउनु पर्छ त्यसपछि।
कति वर्ष त यस्तो यो कोक, फेन्टा सेन्टा खाने सबै छोडिदियो।
हाम्रो घर नि।
आजकल फेरि यो चलेछ के बेसरी।
पानी, यति पानीमा हालेको नि, यति बाक्लो भयो रहेछ भाइ।
हो त नि है।
यो ठिक छ नि त।
हो, के हुन्छ?
ल।
गर्मीमा के हुने नि, शीतलो।
मिठो गरेर, मिठो मानेर खानु। यो चाहिँ हाम्रो के अरे सन्तोष दाइले पकाएको भुटुवा हो कि दिदीले पकाएको? र हो।
पकाएको नि।
धन्यवाद चाहिँ उहाँ, के अरे सन्तोष दाइले पायो, दिदीले।
बहिनीले पनि दिनुपर्छ नि, कस्तो सन्तोष।
हो। र अस्तिको एकान्त मेट्नुपर्छ है। यस्तो माया काहीँ पनि पाउँदैन के अरे, यो एकान्त मेट्नै पर्छ है।
उसले हो नि आमिलो चुको भने दाइले हो।
ओ, यहाँ फेरि आमिलो चुको यहाँ छ।
दुइटालाई भनेको त मैले। होइन, ठिकै पाराले लाले त मुगाले भनिदिएको त दुइटालाई भनेको।
को दुई?
त्यति बच्चालाई।
ल, ठिक छ।
पहिला हामीले अब त्यस्तो अलि पैसामा क्या गीत गाउने बेलामा।
हाम्रो मामा जिन्दाबाद हुन्छ भने त जाडो त्यो खसी खसी मुर्दाबाद हुन्छ क्या।
कस्तो
मुर्दाबाद भइसक्यो भन्नु न, भइसक्यो।
अब फेरि हुन्छ।
मामा जिन्दा भएपछि खसी खसी
कति मुर्दाबाद हुन्छ।
सिक्लेसबाट के आउँछ, के मुर्दाबाद हुन्छ भने, हाँ?
सिक्लेसको भेडा खाने।
होइन, उसले त कहाँ ठुलो रे।
यहाँ कोही भेडाले सिकान छोड्छ भन्छ फेरि।
दसैँमा सिक्लेसको भेडा खाने सब है। सब।
होइन।
दसैँमा सिक्लेसको भेडा खाने। भेडा एउटै त हो।
त्यो माङ्गो, त्यो च्याङ्गर, त्यो भन्नु मात्रै हो। तपाईँले बरु भेडा, त्यो यताको भेडा
होइन, एउटै हो कि त्यो त्यही यार्सागुम्बा खाएको हो नि त तिनीहरू नि।
होइन।
भेडाले खान्छ, च्याङ्ग्रेले खान्छ।
ल, फेरि यार्सागुम्बा खाएको नि ल।
त्यो च्याङ्ग्रेले खाएको हुन्न। त्यो च्याङ्ग्रेले खाएको हुन्न कि त्यहाँ।
भेडाले खान्छ नि। भेडाले एउटै छ नि, लोकमानले एउटा पल्ट दबाएछ भने त मैले दुईपल्ट दबाएर त त्यसको लोकमानको नाम त त्यहाँ त एउटै हुन्छ नि यार।
मलाई त कति माया गरेर धेरै गरेर पठाएको।
यसलाई मैले एउटापल्ट पनि पठाएको छ, एकपल्ट मात्रै पठाएको छ, तर यसले त्यो मलाई उडाएको होइन।
उडायो है।
लोकमानलाई पठाउनु हुन्छ, लोक
चाहिँ के अरे, अब रमाइलो भयो। हामी अब एकछिनपछि छुट्नुपर्छ होला। आज म चाहिँ अब लाग्छौँ। फेरि अर्को पालि चाहिँ हामी एकदम रमाइलो गर्नेछ, नाचगान पनि दोहोरी एक दुई दिन गाउने छ आज चाहिँ समयले दिएन, त्यही भएर म आज जान्छु।
3 गते, 3 गते।
मेरो भिडियो आज यहीँ गर्छु। आजलाई मेरो भिडियो बन्द गर्छु। Okay, bye bye.